Hello, welcome to the channel. आज हामीले म्याकडोनल्ड्सबाट अर्डर गरेको छौँ यो फ्राइज चाहिँ लगभग आधी उधी हामीले खाइसक्यौँ गाडीमा आउँदा आउँदै। र हामीले चाहिँ एउटा बिग म्याक, त्यस पछाडि चारवटा हट एन्ड स्पाइसी चिकन हामीले अर्डर गरेको छौँ। र यो चाहिँ थोरै यो ससहरू छ। यो चाहिँ के हो क्रिसला? कफी क्रिमर पनि ल्याएछ क्रिसलाले, चारवटा। ल ठिक छ, एउटा उस उयो ल्याउनु पऱ्यो, थाल जस्तो ल्याउनु पर्छ। म्याकडोनल्ड खान्छौँ होइन, फ्राइज निकाल्नु पऱ्यो।
मलाई चाहिँ मनपर्छ, मिठो लाग्छ,
राम्रो लाग्छ।
तर सेलाइसकेछ।
नजिक लगेर ल्याइदिनु यस्तो गरेर चाहिँ एउटा बन छ, त्यस पछाडि यो लेटस छ, त्यस पछाडि मेयो, अनि यो चिकनको एउटा स्ट्रिप छ, अनि यसरी यसरी बन छ।
त्यति हो, केही पनि छैन अरू,
त्यति मात्रै छ यसमा, अरू केही पनि छैन। फर्स्ट बाइट है त।
तर मिठो छ। मैले फर्स्ट एकचोटि आएर म्याकडोनल्डै खाएको होला। ए ऊ खाएको के अरे त्यो तिमीहरूको स्कुल कलेजले बनाएको
रेजिन केन्स,
रेजिङ केन्स। कस्तो लाग्यो तिमीलाई? म यो तिनवटा खाइसक्छु त गाइजहरू। मेरो चाहिँ तिनवटा छ, उसको चाहिँ दुइटा छ। वर्थ it छ है, $2, $3, $3 समथिङ सेम ट्याक्स है। के हो त्यो?
यो चाहिँ बर्गर, चिकन स्यान्डविच जस्तो, म्याक चिकन।
सक्यो? म म बाँकी नै छु। उसले सकिसक्नु। मलाई चाहिँ आज कस्तो म्याकडोनल्ड खानु मन लाग्यो, किन किन
यो फ्राई चाहिँ मिठो लाग्छ मलाई।
पैसा हालिकन छोडिदिएको यतिलाई $4 होइन? यो चाहिँ वर्थ it लागेन मलाई।
मिठो चाहिँ मिठो छ, तर क्वान्टिटी चाहिँ कम लाग्छ, यो लाग्छ ल।
अहिले त मलाई नल्याऊ भन्ने हुनुहुन्थ्यो त।
के चाहिँ
केचप
वान डन।
One done second. यो यिनीहरूले लेटस माथि पनि हालिदिन्छ के निक्लेको हो यो?
खै
मैले बुझ्नै सकिनँ।
मात्र नहुनुपर्ने हो, मात्रै घटाउँदा हुन्छ होला। होइन तिमी खाने हो?
किन तिमी खाने?
होइन, खाँदा हुन्छ, सोधेको मैले। ओके ल गाइज, यसलाई चाहिँ भन्छ, यो चाहिँ बिग म्याक हो। यो चाहिँ यस्तो खोलमा आउँछ, यो चाहिँ अलिक डिफ्रेन्ट खालको, यो चाहिँ अलिकति महँगो पर्छ यो चाहिँ। यसमा चाहिँ के छ भने एउटा बन छ, त्यसरी एउटा प्याटी छ, एउटा बन टप बन प्याटी, त्यसरी यहाँनिर लेटसहरू छ, तर अनि त्यहाँभित्रपट्टि पिकल छ, अनि फेरि अर्को बन छ, फेरि अर्को प्याटी छ, त्यसरी चिज, अनि फेरि अर्को त्यसरी रिपिट छ त्यही कुराहरू। यो चाहिँ बिग म्याक भन्छ यसलाई चाहिँ। Big bite, Big Mac.
पहिला के मलाई होइन एउटा म्याकडोनल्ड निचारेर खानुपर्छ भन्ने आउँदैन थियो क्या, अनि सिँगै खान खोज्थेँ होइन ननिचाइकन, अनि त्यो मुखमा आउँदै आउँदैन ननिचाइकन त, अनि सबै निक्लिन्थ्यो क्या, अनि खानै मन लाग्दैन थियो। अहिले चाहिँ मैले सिकिसकेको छु साथीहरू।
उसले पिज्जा खान आउँदैन थियो भन्दै थियो आज।
त्यो हाम्रो खानेकुरा होइन नि त, त्यो भात खान पनि त सिकेको हो नि हामीले। तिमीहरूले जन्मेदै भात खान आएको थियो? मम्मीले कति लागेको हुँदै बिस्तारै बिस्तारै ठुलो भएर सिकेको होइन, छर्दै खाएको थियो। मैले देखेको थिएँ तिमीले छरेर खाएको बच्चामा।
कहिले?
कस्तो बिर्सेको, हामी सँगै थियौँ त तिम्रो मामाको घरमा ढाबामा।
मैले यही पनि लाग्यो त्योभन्दा चाहिँ।
त्यो
कुराहरू छ क्या, यसमा चिज छ, त्यसमा चिज छैन क्या।
यो चाहिँ खाऊ भोक मेटाउ भन्ने टाइपको सस्तो कुरा, भोक मेटाउ भन्ने खालको हो। त्यो चाहिँ यो चाहिँ 299 पर्छ भने त्यो चाहिँ 599 पर्छ।
हो यो बिल हो अहिलेको, यो युएसपिएसको बिल। यो खौको छोरा सिलाइसक्यो यो अर्को फ्राई उयो छ। अब यो हुन्छ हेल्दी, हेल्दी चाहिँ होइन होइन, सधैँ सधैँ खानु चाहिँ हुँदैन यस्तो।
यो त हामीले 6 महिनामा खाएको होला।
हुन्छ।
के गर्छ, म चाहिँ डन भएँ होइन। यो चाहिँ म एकछिनमा खान्छु। अब म आलु खान्छु। आलु चाहिँ के हो, बच्चादेखि बुढोसम्मलाई मन पर्ने, किन मन परेको हो? मिठो छ तर पानी छैन। आजको हाम्रो भ्लग यही नै थियो। मैले एउटा चाहिँ खान सकिनँ। त्यो त खोलै निक्लिन आँट्छ
खाइदेऊ, अब खाइदेऊ।
नै। अलि धेरै खायो भने, अपच हुने गरी खायो भने मिठो हुँदैन क्या त्यो कुरा। त्यही भएर म अपच तरिकाले खान सक्दिनँ। म त्यो कुरालाई मिठो मानी मानी खान चाहन्छु। टेस्ट लिली, त्यसभित्र डुबी डुबी,
म त्यसरी खान्छु,
त्यही भएर म त्यसलाई राख्न चाहन्छु।
म त्यसरी खान्छु कि
तिमी गरम गरम खान्छौ, तिमी स्वाद लिएर खाँदैनौ। अब यो सफा चाहिँ मेरो बुढाले गर्नुहुन्छ।
आजलाई यति नै, बाई by.
Bye bye.